यो वर्षको बाढी 2074 सालभन्दा यताकै ठुलो बाढी भनेर भनिएको छ। तपाईँको मूल्याङ्कनमा के कारण हुन सक्छ यो यतिको धेरै असर पर्ने गरेको बाढी झापामा आउनु र यतिको धेरै असर पार्नु?
एकदम सही कुरा गर्नुभयो। हामीले 2074 सालमा कन्काई नदीमा पूर्व सूचना प्रणाली स्थापित गरेका थियौँ। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय बहुत ठुलो सहयोग भएको थियो। झापा रेडक्रसले त्यसको पहल कदमी गरेको थियो। हामीले 9वटा स्टेसनहरू राके बजारदेखि लिएर तल गौरीगञ्जको अन्तिम बिन्दु जहाँ कन्काई चाहिँ इन्डियामा छिर्छ त्यहाँसम्म विभिन्न स्टेसनहरू, जलमापन केन्द्रहरू, वर्षा मापन केन्द्रहरू स्थापित गरेका थियो। यो सबै रेकर्ड। त्यसपछि यहाँ झापामा अर्ली वार्निङ सिस्टम पूर्व सूचना प्रणाली सुरुवात भएको थियो। त्यही साल 74 सालमै झापा जिल्लामा चाहिँ सबभन्दा धेरै पानी परेको रेकर्ड भएको थियो। यसमा सिस्टम के छ भने 3.8 कन्काईको वाटर लेभल पानीको सतह भयो भने चाहिँ त्यसलाई वार्निङ मानिन्छ र जब त्यो 4.3 हुन्छ त्यसलाई खतरा मानिन्छ, डेन्जर मानिन्छ। 4.3 भएपछि चाहिँ पानीहरू चाहिँ कन्काईको पानीहरू चाहिँ गाउँ बस्तीतिर छिर्छ। यही आधारमा मानिएको थियो। त्यतिखेर पनि 5.4 पुगेको थियो कन्काईको र त्यो सिस्टम नै बहुतै धेरै खर्च गरेर बनाएको सिस्टम थियो, त्यो कोल्याप्स भएको थियो। र पछि फेरि हामीले विश्व खाद्य कार्यक्रम, जल तथा मौसम विज्ञान विभाग लगायत धेरै संस्थाहरूसँग गुहारेर फेरि तत्कालै हामीले त्यसलाई स्थापित गरेका थियौँ एक डेढ महिनापछि।